माउन्ट एभरेस्ट इन्टरटेनमेन्ट, सङ्गीतको सारथी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोजा मस्ती, कोहीलाई भने ठक्कर।
ठक्कर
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 ठक्कर।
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 होइन, आज यो घाम पनि पश्चिमबाट उदाएछ कि क्या हो? अनि यो सब हुलिया कसको लागि?
किन मैले हुलिया चेन्ज गर्ने बित्तिकै के अरूको लागि कसको लागि भन्ने हुन्छ? कस्तो प्रश्न सोध्या बुढी तैँले?
खै त्यो लक्ष्मी भन्नेको लागि हो कि त्यो जुनकिरीको लागि हो?
अरू सबैको नाम लि, तर त्यो लक्ष्मी भन्नेको त नामै नलि, त्यसको त म नाम पनि सुन्न चाहन्न। जुनकिरी त कति सोझी छे, उसको बारेमा जे पाए त्यही नसोध।
मेरो लागि सबै उत्तिकै हुन्, तर आजभोलि मेरो मतलब अलिक कम भएको छ।
होइन बुढी, तैँले भाङ खाइस् कि क्या हो? कि तेरो खलकमा सबैजना यस्तै छन्?
तिम्रै खलक यस्तै होला नि, मेरो खलकलाई यस्तो भनेको म सहन सक्दिनँ।
अनि के त तैँले चाहिँ सहन सक्ने, मैले चाहिँ सहन नसक्ने? अहिले तेरो थुतुनो सुतुनो च्यात्नु नपर्छ।
म चाहिँ के गरेर बस्छु, तिमीले थुतुनो च्यातिन्छौ।
तेरो पैसामा बोल्ने तरिका यो मरिसक्यो त। तैँले मलाई हात छोडी छैन, अब एक्लै घिचेर बस, तेरो भुँडी फुटुन्जेल।
सरी बुढा, नरिसाउन। हे भगवान, आमा पनि कता जानुभयो कता। मैले रिसको बेलामा हात छोडेँ, ठुलो गल्ती गरेँ।
ओहो नेताजी नमस्ते। अनि के गर्दै हुनुहुन्छ?
ओहो मुखियाजी, के कामले पाल्नुभयो? बसौँ न। होइन मुखियाजी, कहाँसम्म जान लाग्नु भएको थियो?
त्यहाँ माथिसम्म जाँदै थिएँ, यसो बाटो परेर छिरेको नि नेताजी हो।
चुनाव पनि आउँदैछ, अनि चुनावको प्रचार प्रसारमा कतिको खटिरहनु भएको छ त?
हामी त प्रचार प्रचारमै हिँडेका छौँ नि नेताजी हो। अब तपाईँले गर्नुपर्ने काम सबै बालेन शाहले गरिसक्यो। अब तपाईँलाई पुरानो नेता भनेर भोट हालेको, अनि के काम लाग्यो त नेताजी हो? अब
त्यो बालेन शाह भनेको त साउनको भेल चैतको हावा उड्यो, कुन बेला हावाले उडाएर लिएर जान्छ थाहा छैन, त्यसले चुरीफुरी गरेर हुन्छ।
तपाईँले त भाषण मात्रै गर्नुभयो, अहिलेसम्म कुनै पनि नेताले नगरेको काम बालेन शाहले अहिले गरेर देखाउनु भयो। अनि तपाईँले के चाहिँ गर्नुहुन्छ त नेताजी हो? अब
होइन मुखियाजी, तपाईँलाई पनि थाहा छ त, हामी जस्तो पुरानो नेताले काम गरेको वर्षौँ भइसक्यो यहाँ। त्यो बालेनले हिजो आएर चुरीफुरी गरेर हुन्छ र भने।
तपाईँहरूले त वर्षौँसम्म पनि केही गर्नु भएन, बालेन शाहले त चारै दिनमा केही गरेर देखाउनु भयो अनि जनताको मन जित्नुभयो।
होइन मुखियाजी, कसले के काम गर्छ के काम गर्दैन अरूको विषयमा मलाई केही थाहा छैन। मैले के काम गर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ।
ल ल नेताजी, अहिलेलाई गएँ, पछि आउँदै गर्छु म।
छैन नछौने कुरा ल्याएर बिना काममा त्यत्तिकै दिमाग खराब बनाउँछन् हौ। कस्ता कस्ता मान्छे आउँछन् भने अचम्म लाग्छ मलाई।
भगवान, कस्तो दिनमा गरिबको कोखमा बास लिन पुगेछु। होइन, यो संसारमा किन गरिब र धनी छुट्याउँछ? अस्ति दसैँको बेला पैसा माग्न जाँदा काजीले उल्टै कुटेर खेदाइदियो। खुट्टाभरि हातभरि चोटै चोट छ। दसैँको बेलामा मिठो खाना त परे जाओस्, एक छाक पेटभरि खाना खान पनि पाइएन। आज जन्म दिने आमा हस्पिटलको बेडमा लडिरहेछिन्। अपरेसन गर्न पैसा पनि छैन। म के गरौँ, कहाँ जाउँ? मुखियाकोमा जान्छु, मेरो आमाको जिन्दगीको भिख माग्नु छ।
दाइ के भयो, नुन खाए कुखुरा झोक्रा जस्तै गरी झोक्राइकन बस्नु भएछ त?
नझोक्राएर के गरौँ त जुनकिरी, तनाव भएपछि।
होइन, त्यस्तो झोक्राउनै पर्ने के भयो र दाइ? तनाव लिएर निको हुँदैन नि दाइ।
तिमी बुझ्दिनौ क्या जुनकिरी, बिहेपछिको जिन्दगी कस्तो हुन्छ भनेर। जे गरे नि ठक्करै ठक्कर।
हो र दाइ, त्यही त भनेको। कोही जुनकेरीको चाकमा बत्ती बल्छ भन्छन्, कोही मुला खुवाउँछु भन्छन्, कतिसम्म तनाव दिन सकेका हुन् होइन र दाइ?
भनेपछि जुनकिरीको चाकमा बत्ती बाल्छु पो भन्छन् है, कतिसम्मका लाज पचेका। तिमी सोझी छौ त्यही भएर हेपेका नि।
दाइ तपाईँ पनि त सोझो हुनुहुन्छ, कसैको दुःख हेर्न नसक्ने, सबैलाई सहयोग गर्ने। अनि कसले दियो दाइ तपाईँलाई ठक्कर?
ह्या जुनकिरी, अब भनेर पनि भने साध्य छैन, हिँड जाऊ।
मुखिया साहब नमस्ते।
नमस्ते नमस्ते राजु। अनि कहाँबाट आयौ त? हेर्दैखेरि अलि दुखित जस्तो देखिन्छौ, के भयो तिमीलाई?
मुखिया साहब, म त साह्रै अप्ठ्यारोमा परेँ। उता मेरो आमा हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। उहाँको उपचारको लागि पैसा नभएर म तपाईँसँग पैसा माग्न आएको। उता म काजीकोमा पैसा माग्न गएको थिएँ, उहाँले पैसा दिनु भएन, उल्टै धकेलेर कुटेर पठाउनु भयो। मलाई मद्दत गर्नु पर्यो मुखिया साहब।
ल यस्तो अप्ठ्यारोमा परेका रहेछौ, दिन्न पनि कसरी भन्नु? ल मसँग अलिकति छ, यही लिएर जाऊ र उपचार चाहिँ राम्रोसँग गर्नु नि आमाको, र अलिक पछि कमाएर तिर्नु।
हस् मुखिया साहब, धन्यवाद।
उजेली, ओ उजेली, के छ तिम्रो हालखबर?
है
के गरेर बसिरह है?
ए यत्तिकै बसिरहेको। कहाँबाट आयो?
यसै घुम्दै आएको।
हो नि, हाम्रो भेट नभएको त धेरैको भयो त है। अनि सङ्गीता, तिम्रो वैवाहिक जीवन कस्तो चलिरहेछ नि?
के गर्नु र, मेरो बुढा लहर लहर घुम्ने खाने, केही भन्यो कि रिसाइहाल्ने, वाक्क लाग्छ। विवाह गर्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो उजेली।
हो नि सङ्गीता, अब बिहा नगरी बसौँ भने माइती घरमा काहीँ नबिकेर बसी भन्छन्, बिहे गर्यो भने बुढाको कचकच कचकच सुन्नुपर्छ, त्यही भएर बिहे नै नगरी बस्नु ठिक हो क्या यो त।
के गर्नु त उजेली, देखेको हुँदैन लेखेको हुन्छ भन्छन्। अब भाग्यमा लेखेको कुरा भोग्नै पर्यो।
अहिले त यसरी गफ गरेर बस्ने नि डरै मर्दैछ, जताततै डेङ्गु रोग फैलिरहेको छ।
हो नि उजेली, यो रोग त कोरोना भन्दा पनि धेरै डरलाग्दो छ। मच्छरको टोकाइबाट डेङ्गु भाइरस हुँदो रहेछ नि। त्यो भएर हामी आफै सचेत हुनुपर्छ। मान्छेहरूको भिडभाडबाट टाढै बस्ने, अनि फुलबाउला भएको लुगा लगाउने, झुल ओढेर सुत्ने, पानीहरू जम्मा भएको ठाउँमा, फोहोरहरू भएको ठाउँमा सफा गर्ने। यसो गर्यो भने डेङ्गु भाइरसबाट बच्न सकिन्छ। ल ल उजेली, पछि फेरि भेट्दै गरौँला नि। अहिले मलाई ढिलो भयो, म गएँ ल।
ए ल ल ल, आउँदै गर, म पनि सुत्छु, मलाई ठक्क दिएर।
ल बाई।
उहाँको जिन्दगी खरानी भएर जाने भयो। माल त खानै पर्यो, पैसाको जुगाड गर केटा, जसरी हुन्छ।
गुरु, कति दिन पैसाको जुगाड गर्नु? एक दिन दुई दिन यसरी कति दिन चल्छ? बरु काम नै छोड्छु।
अरू कुरा गर, यो कुरै नगर। बरु संसार छोडेर जान सक्छु, यो छोड्न सक्दैन।
त्यो त हो नि गुरु, नसामा संसार भुलिन्छ। जब घर गइन्छ अनि आँखा खुलिन्छ। बुढीको किचकिच, चारैतिरको टेन्सनले दिमाग ह्याङ हुन्छ।
यस्ता सबै कुरा छोडिदे के, माल चाहियो माल, पैसाको जुगाड गर। ओइ केटा यता आइज न, यहाँ आइज नि, यहाँ आइज।
किन हजुर? म हस्पिटल जान लागेको, मेरो आमा बिरामी हुनुहुन्छ, म बिरामी आमालाई भेट्न जान लागेको।
अरू के के छ निकाल।
मसँग केही पनि छैन हजुर, मसँग केही नै छैन। उता मेरो आमा बिरामी हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ, मलाई केही पनि नगर्नुहोस्, मसँग केही पनि छैन।
तेरो आमाको जिन्दगी भन्दा मलाई मेरो माल प्यारो हो। बिहान खोल, के के छ निकाल खोल।
म आफै दुःखमा छु, मलाई केही पनि नगर्नुहोस्। मेरो आमा हस्पिटलमा मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्छ, म जसरी हस्पिटल जानु छ।
ऐ जुनकेरी, कतै हिँडेकै चुमुक चुमुक पर्दै,
आई चाहिँ बाटोमा खुरु खुरु हिँड्ने मान्छेलाई चमक चमक परेर हिँड्ने भन्ने
धेरै चमक चमक भएर नहिँड्का। यत्रो डेङ्गुको महामारीको रोग फैलिरहेको बेलामा फेरि तँलाई पनि डेङ्गु लाएर मर्लिस् नि।
होइन। यो बाटोमा हिँड्नै नपाइने रहेछ कि क्या हो? कोही जुनकेरीको चाकमा बत्ती बल्छ भन्छन्, कोही ड्याङ्गो लाग्ला भन्छन्। ड्याङ्गो न स्याङ्गो, मैले के बिगारेको छु त्यो ड्याङ्गोको?
के डेङ्गु मान्छे हो र रिस पोख्नलाई? कुरा सुन्दा नि अचम्म लाग्छ बा। त्यो त एउटा लामखुट्टे हो, त्यसको टोकाइबाट डेङ्गु रोग हुन्छ भनेको मात्रै हो के।
पुजेली, यो ड्याङ्गो बन्या कत्रो हुन्छ अनि यो भाइरस कहाँबाट घुस्छ?
ह्यात्तेरिका, यो जुनकिरीले त मेरो दिमागै खराब गराइ भनेको होइन। यो जुनकिरी त उल्टो जन्मेकी हो कि क्या, सबै उल्टै मात्र बुझ्छ त।
तिम्रो टाउको होला र क्या? म उल्टो मुख जन्माए भए त मरिजान्थे नि।
त्यसै मान्छेले जुनकिरीको चाकामा बत्ती बल्छ कि भनेको होइन रहेछ नि, यसले त दिमागमै बत्ती बाल्दै रहेछ। ह्या, म गएँ।
मलाई के भयो यस्तो? टाउको दुखेर खपी नसक्नु भयो, जिउ पुरै दुखेको छ। यति बेला आमा पनि कता जानुभयो, घरमा पनि कोही छैन। अहिले ज्वरो आयो कि ड्याङ्गो भइहाल्छ भन्छन्, कतै मलाई पनि त्यही ड्याङ्गो त भएन। बुढो पनि कति बेला आउने हो खै, रिसाएर कता जानुभयो, रिस पनि नाकको टुप्पैमा छ।
यति ठुलो जङ्गलमा एक्लै हिँडेको छेउ भनेको भएदेखि त म घुमाइदिन्थेँ नि तिमीलाई।
के रे भाते मुर्दा, तँलाई लाज लाग्दैन बाटो बाटोमा अर्काको चेलीबेटी जिस्काउनलाई? बाउआमाले पनि कस्तो दिनमा जन्माएछन्।
ओइ नक्कली केटी, तैँले बाबुआमाको नाम लिन्छस्? बाबुआमाले कसरी जन्मायो भनेर के तँलाई देखाउनु पर्ने?
मुसाको पुच्छर जस्तो दारी पाल्दैमा आफूले आफूलाई खुब डन सम्झिन्छस्। लु देखा त कसरी देखाउँछस् हेरौँ।
गुरु, यो पोथी त खत्रै बासी त, यसलाई त खत्रै ब्याडे भाले लाउनु पर्ला जस्तो छ।
भाले किन खोज्नु पर्यो, यहाँ यत्रो भाले हुँदा हुँदा।
हेर हेर मरेको भाले, छाड मेरो बाटो।
यो त साह्रै नि मुठेर हिँड्यो त, मुन्टो सुन्टो बटाएर खानु पर्ला जस्तो छ यो पछिको।
होइन बुढी, के भयो तिमीलाई? उठ त। ओहो, खै उठ। टाउको त पुरै आगो जस्तो तातो छ त, के ज्वरो आयो क्या तिमीलाई?
खै बुढा, ज्वरो आयो एक्कासी, के भयो के भयो, टाउको दुखेर हैरान छ, जिउ पुरै दुखेको छ।
हेर, तिमीलाई त ज्वरो पनि बेसरी आएको रहेछ। तिमी नआत्त, म आइसकेँ क्या। अब तिमीलाई म हस्पिटल लिएर जान्छु, हिँड जाउँ हस्पिटल।
बुढा छिटो जानु न हस्पिटल, मलाई कति गाह्रो भइरहेको छ।
हेत्तेरी, तिमी नआत्त न, हस्पिटल गएपछि निको भइहाल्छ नि बुढी।
बुढा अहिले जताततै डेङ्गु फैलिएको छ भन्छन्, कतै मलाई डेङ्गु त भएन?
हँ, डेङ्गु?
ल बोट राखौँ ल।
राखौँ राखौँ ल ल बान्नु त काका।
ल मैले पनि राखेँ 1000। ल मैले बाँडी है। ल काट्नु। ल 3 3 3 3 ल काटपत्ती। ल ल यहीँ राखेँ। चल्ने कि हाप्ने?
चल्ने चल्ने।
चल्ने हो।
ल मेरो सय आयो।
ल मेरो अर्को 100 थपेँ मैले।
मैले
ल यसमा 100 गयो है, यसमा 100 थपेँ। ल अझ चल्ने?
ल 100 आएर खोल्यो।
ल खोल्नु त।
सो
ल मेरो पनि 100।
ल मेरो नि सो, मैले जित्यो।
है तेरिका, आज त जति बेला पनि यही खैरेले मात्रै दाउ लागेछ बा। कस्तो दिन परेछ आज, आज त दाउै लागेन हामीलाई।
खेलमा यस्तै त हो नि काका, हारजित त भइहाल्छ नि।
मैले आज कसको अनुहार हेरेर आइछु?
हे काका, थुकेर हुन्छ र भने जुवा तास खेलेपछि त हारजित त भइहाल्छ नि। भोलि परे खाना स्वास्नी त दाउमा राख्नुपर्छ।
के भन्छ यो खैरे? बुढी एउटा छ, त्यो पनि तासको दाउमा राखेपछि भात पकाएर चाहिँ कसले खुवाउँछ? भात खानु पर्दैन तँलाई मुर्दार।
हो भने कति दाउ लगाइरहेको होला मात्रै।
हाम्रो त लोदर पो लाग्यो।
होइन ज्वाइँ, प्रगति त निकै राम्रो गरेर छौ, अरू केही काम नपाएर अब तास खेल्न थाल्यौ। अनि खिम्ते, तिमी चाहिँ के भएको नि? आफ्नो गाउँको विकास हेर्न छोडेर यो विकृतिको बाटो लाग्ने, तिमीलाई अलिकति शरम छैन?
के को विकृति फैलिनु? पैसा जति सबै तपाईँकै ज्वाइँले जित्या छ क्यारे?
हे काका, त्यसो नभन्नु न, मेरो ससुराबा अगाडि यो पैसा त मैले जित्या पो हो त।
अझ ठुला कुरा गर्ने। हे भगवान, तास खेलेर पैसा जिते भन्ने? हेर, तास खेलेर पैसा कसरी जितिन्छ अब म तिमीलाई देखाउँछु, बुझ्यौ?
अझ कति बलियो छ फेरि। ले जा ले जा, अझै एउटा पैसा दाउन लाग्ने। आजको दिन कस्तो रहेछ भनेको
हो भने सबै खैरेलाई।
जम्मै खैरेलाई। यो खैरेका ज्वाइँ ससुरले गर्दा झनै लोदर लाग्यो। ले जा खेला तास।
अन्जु, ए अन्जु, कहाँ गएछ? सुनेन कि क्या हो? ए अन्जु,
हजुर बा, म यहीँ छु त, किन बोलाउनु भएको?
किन बोलाउनु र? जाउ जाउ छोरी टोपी लिएर आऊ, मैले त बिर्सेछु।
ल बा पनि टोपी त टाउकैमा छ त।
ए हो त नि है। ल ल म बाहिर जाँदैछु, फेरि म घरमा छैन भनेर बाहिर निस्किने होइन नि फेरि। अब यो जमाना ठिक छैन, के सकाण्ड र फकाण्ड के के हो, काण्डै काण्ड छ।
ए बा पनि त्यत्तिकै चिन्ता नलिनु न, सकाण्ड होस् कि फकाण्ड होस्।
छोरी भएर धेरै जिद्दी गर्नु हुँदैन, धेरै जिद्दी गरेर राम्रो हुँदैन नि फेरि। म लागेँ।
नमस्ते काका,
नमस्ते नमस्ते।
कता जानु लाग्नुभयो?
होइन म यहीँ पारीसम्म जान लागेको। ल छोरी साथी पनि आइ, दुईजना मिलेर बस्नु, बाहिर निस्किने होइन नि। ल म गएँ।
होइन अन्जु, तेरो बाले जहिले तँलाई किन किचकिच गर्छन्?
ह्या छोड्दै के, बाको बानी त यस्तै हो कि जहिले किचकिच गर्ने। अब त आइस, मिलेर घुम्न जानुपर्छ। जाउँ।
कति सोमत नभएका ज्वाइँ परेछन् भने के गर्नु र बा, छोरीले साह्रै दुःख पाउनु भयो। ए छोरी,
ओहो, बा पनि आइपुग्नु भएछ।
तिमीले दुःख पाएको देखेर मलाई साह्रै चित्त दुखेको छ। ज्वाइँ कहिले नसुध्रिने भए हेर न, छोरछोरी नपाउँदा त यो ताल छ यिनको भने छोरछोरी पाएपछि ती छोरछोरीलाई कसरी पाल्लान्?
अब के गर्नु त बा, जति सम्झाए पनि हुँदैन, जे गर्दा पनि हुँदैन। सुख पाउन त भाग्यमा लेखेर ल्याउनु पर्यो नि। अब भाग्यमै नभएको कुरा खोजेर कहाँ पाउनु?
त्यसो भनेर भएन नि छोरी, भाग्यलाई दोष दिने होइन नि, कर्म गरे पो फल मिल्छ। भाग्यमा छ भन्दैमा डोका दुध दिएर अडिन्छ र कर्म गर्नुपर्छ तब मात्र फल मिल्छ, बुझ्यौ?
अब के गर्नु त बा, बुद्धिको भारोमा बिर्को लाएपछि धेरै दुःख पाइँदो रहेछ। जे भन्दा पनि हुँदैन, केही भन्यो कि रिसाइहाल्नुहुन्छ, के गर्ने खै?
अब श्रीमतीले भनेको नमानेपछि तिनले दुःख नपाएर कसले पाउँछ त? श्रीमती भनेको आदि अङ्ग हो, घर गृहस्थी हेर्ने नै उही हो। श्रीमती भनेको सृष्टिकर्ता हो। यो व्यक्तिले भने नमानेपछि त्यसले दुःख नपाए कसले पाउँछ त?
ए छोडिदिनु बा, अब आमाले पनि मेरै चिन्ता लिनुहुन्थ्यो, अब बाले पनि मेरै चिन्ता। यो चिन्तै चिन्ता लिँदा चिन्तैको मात्रै रोग हुन्छ। छोडिदिनु यो सबै कुरा, बरु जाम घरतिरै हिँड्नु।
के गर्छस् त बाबै, छोरछोरीको मायाको घाउ कहिले निको हुँदो रहेछ र? ल जाउँ, यताबाट आइज, यताबाट बाटो छैन, यताबाट आइज, यताबाट ल आइज।
हुन्छ बा।
आजको दिन चाहिँ लोधरै दिन छ। भएभरको पैसा त्यो खैरेले जम्मै खाइदियो। अब घर गएर के पैसा? ए नानी, Sorry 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 sorry,
होइन, बुढो भएपछि आँखा निकालिकन जेबुना हालिकन हिँड्छौ कि क्या हो?
के कुरा गरेको नानी? पैसा आएको छ भनेर जे पनि बोल्ने, आँखा जेबमा राख्ने रे। तिमीहरू जस्ता त दुईजना यो पाउरा दुईजना यो पाउरा लाएर हिँड्छु।
पाखुरा त होइन, पखेटा ढल्ने बेला भइसक्यो, मर्ने बेला हरियो राख।
के कुरा गरेको नानी? तिमीहरू जस्तो युरिया मल हालेर साग सब्जी हुर्काएर खाएको जस्तो ज्यान होइन। हामी भनेको उ बेलामा चिसो पानी खाएको ज्यान हो, बुझ्यौ नानी?
ए हामीले के तातो पानी खाइकन पानीमा भुक्क पाद्या ज्यान हो र बड्डिया मान्छे भइकन पनि।
म गर्छु आग्रा कुरा, तिमी गर्छौ गाग्रा कुरा। म एउटा कुरा भन्छु, तिमी अर्को कुरा सुन्छौ। कहाँको बर्थडे मनाउने अहिले?
दाइ, यो बर्थडे भने के हो? यो कुन तिथि हो?
ह्या जुनकेरी, यो तिथि सिथि केही होइन के, मान्छे जन्मेको दिनलाई बर्थडे मनाउने भन्छन् के।
ऐ बाबै, हो र अन्जु, आफूलाई त कानो गोरु औँसी न पुर्ने भने जस्तै हो। अब बर्थडे न सड्डे बलै।
भएभरको पैसा त्यो खैरेले सबै खाइदियो, सुक्को पैसा छैन। पैसा नभए बेलामा यी नक्खर मौरीहरूलाई कहाँबाट भेट्न पुग्छु म? के गर्ने होला? छोड बाटो।
होइन है खैरे बाबु, ठुलै काम बन्यो कि क्या हो? निकै मक्ख परेर हिँडेको छौ त।
त्यस्तो मक्ख चाहिँ होइन क्या टङ्क बा, अलिअलि मक्ख चाहिँ छु।
होइन कस्तो खुसी हो खैरे, मलाई भन्नु मिल्दैन?
भन्न किन नमिल्नु र टङ्क बा, यसो तास खेलेको 2-4 हजार जित्यो, त्यही पैसा गोजीमा हालेर यसो मक्ख परेको नि।
होइन के न होला भने त त्यही तास खेलेको कुराले पो। एक दिन तास खेलेर जितेर हुन्छ, अर्को दिन त हारिन्छ। यस्तो काम त कुलत हो बाबु, यस्तो काममा लाएर हुन्छ?
हे टङ्क बा, कसै कहाँ चोर्न गएन, कसैको ज्यान मारेको होइन। के गरेको छु र मैले? तास खेलेर जित्या पैसा त हो, कुलत न सुलत।
अब राम्रो कुरो त के पच्यो यो खैरेलाई?
पच्ने नपच्ने कुरो होइन टङ्क भा, पैसाभन्दा ठुलो यहाँ केही पनि छैन। पैसा भए सबै पच्छ।
यसरी जिन्दगी कहाँ चल्छ? पैसा मात्र ठुलो होइन नि, इज्जतभन्दा ठुलो त केही पनि छैन। राम्रो काम गर, पैसा नि कमाऊ, इज्जत नि कमाऊ।
हे काका, कति अर्ती उपरती दिइरहेको, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन त्यो त मलाई पनि थाहा छ। खै छोड्नु मेरो बाटो।
यो खैरिया कुरा सुन्दा पनि अचम्मै लाग्छ बा। राम्रो कुरो त भन्नै हुँदैन, मैले पो बाटो छेडिरहेको छ त बाटो खै भन्छ।
ओहो खिम्ते काका, कता हो यस्तो अतालिँदै?
अब कता जानु नि अत्तालेर, आफ्नो घर जानु पर्दैन?
जानु त पर्यो नि घर, श्रीमतीको हातबाट बात त परेन।
बा के गर्नुभयो र काकाले? हेर्दा त सोझो हुनुहुन्छ त।
के भनेकी छोरी तैँले? यो व्यक्ति सोझो गाउँभरि बरालेर तास खेल्दै हिँड्ने आफू, अनि तेरो बुढालाई समेत त्यही घानमा हालेर तास खेलाएर बिगार्ने यो व्यक्ति हुन्छ सोझो?
ए हो र बा, अब तास जुवा खेल्दै पो हिँड्ने भएछन्। मेरो बुढाको त बुद्धि भएनै भएन, तपाईँको चाहिँ के भएको नि काका?
अब के हुनु र, अब बुद्धि बिग्रेपछि सङ्गत गुना फल। अब तिम्रो कोही खैरेले भएभरका पैसा मलाई सुवा पारेर जोही बनाइदियो।
खेल्न मन लाएर खेलेको भने त भइगयो नि, के को सङ्गत गुनाको फल भन्नु नि? त्यसरी अर्कालाई दोष लाएर हुन्छ?
त्यस्तै गर्दै हिँडेपछि भन्छन् नि बा, आज काकाले भन्नुभयो भोलि बाहिरकाले भन्छन्। अब हामीले जति भने पनि हुँदैन त, बाहिरकै मान्छेबाट ठक्कर खान्छन् अनि बल्ल थाहा हुन्छ तिनलाई।
ठक्कर त तिम्रो कोहीले खाएका होइनन्, ठक्कर त मैले खाएँ। भएभरका पैसा जति जुमै तासमा सिधाएँ। अब बुढीलाई गएर मुख कसरी देखाउने? ए भगवान, बुद्धि मैले बिगार्यो, तिमीलाई पहिले खेला जो भनेर छोरा भए नि हुन्थ्यो बरु।
के भयो हामीसँग किन रिसाउनु? बुद्धि छैन आफ्नो।
पैसा पाएको छ नि सुन्नु त म
के ल सफा लगाउ न।
पैसा होइन। अन्जु, सधैँभरि साथी लिएर हिँड्थ्यौ, आज त एक्लै हिँडिरहेछौ, खोइ त साथी?
होइन, सधैँ साथीसँग मात्र हिँड्नुपर्छ र कहिलेकाहीँ एक्लै पनि हिँडिन्छ।
मैले त्यसो भन्न खोजे होइन, रिस गऱ्यो भने रिसले आफैलाई खान्छ। तिमी र म एकछिन बसेर कुरा गरौँ न। आऊ बस्नु आऊ।
खै गफ गरेर त बस्नुहुन्थ्यो, फेरि बाले थाहा पायो भने मार्छन्।
हेर अन्जु, तिम्रो बुवासँग डराउनै पर्दैन, म भएपछि किन चिन्ता लिनु, बसेरै कुरा गरौँ न। आऊ बस बस बस। ल यता फर्क त, यता मलाई हेर। तिम्रा बाले थाहा पाएर केही लछार पाटो लाउँदैनन्, म छु नि त, डर्नु पर्दैन।
नडराएर के गर्नु, आजकल दुनियाँभरि काण्डै काण्ड छ, फेरि बाले थाहा पायो भने अर्को काण्ड निस्किन्छ।
हेर त, तिम्रो यो कलकलाउँदो जवानीमा रमाइलो कुराकानी नगरेर कहिले चाहिँ गर्छौ त? तिम्रो हात देऊ न। आहा, कति कलकलाउँदो हात छन् तिम्रो। तिम्रा यी हात, यी आँखा, यो होठ कति राम्रो। एकछिन देऊ न तिम्रो जवानी।
के जवानी छ भन्दैमा बाटा बाटा पोख्दै हिँड्ने हो र?
होइन, म छोरी कहाँ गयो भनेर खोज्दै हिँडेको त यो पिण्ड खाने बेला भइसकेको खिन्तेसँग लट्ठाइदिएर बसेको छ। तँलाई अलिकति शरम छैन भने तँलाई त के गर्नु र?
मैले के नै गल्ती गरेर बा, बोल्दै हाँस्दैमा के नै बिग्रिन्छ र?
आमामामामा, अझ बढी कुरा गर्छस्। यहाँ बलात्कारका कुरा कति सुनिया छ, यहाँ कस्ता कस्ता काण्ड मचिया छन्, अझ यही ठुलो कुरा गरिदिरहेछ। अलिकति लाज छैन तँलाई?
अब कान्न मच्यो भन्दैमा तपाईँको छोरीसँग हाँस्नु बोल्नु केही नहुने हुने होला ससुरा बा।
हेर न, यो मेरै छोरीसँग बसेर नाना थरी कुरा गर्ने, अझ मलाई ससुरा बा भने तँलाई लाज छैन? तँलाई आज।
छोरी देशी ससुरा हो नि त बा, के कुरा गरेको छ? छोरीले ससुरालाई के भन्छ त? छोरीले ससुरा।
होइन बुढी, किन टोलाएको भने क्या, तँलाई चाहिएको पैसा होइन र? ल
चाहिँदैन तिम्रो पैसा, कति न काम गरेर पसिना चुहाएर ल्याएको जस्तो।
ए बुढी, त्यसरी किचकिच किचकिच नगर न, जे गर्दा पनि सुख छैन, त्यसरी पैसा नफाल्न, पैसाले त सराप छ नि।
पैसाले के सराप्छ र? पैसाले भन्दा यहाँ मान्छेले सराप्ने भइसक्यो। अब राम्रो काम गर्न लागेको रहेछौ नि त।
त्यस्तो केही होइन बुढी, अरूको कुरा सुनेर नउचाल्ली।
म नउचालेर के गर्नु त? अब सुन्दा दुःख लाग्छ, तिम्रो लागे बानी कहिले नछुट्ने भयो त।
मेरो के बानी छ र हौ छुट्नलाई? तँलाई आज हातमै ल्याएर पैसा दिँदा नि नहुने भयो नि त।
सुख त तिमीसँग आशै नगर्दा पनि हुन्छ, कति न सुख दिए जस्तो फुर्ती झार्ने।
अब आफ्नै बुढीलाई फुर्ती झार्ने कुरा हुन्छ र? कुरा सुन्दा पनि टेन्सन र तनाव मात्रै दिन्छ।
अहिले खड्का बाबु के भएर यसरी अतासिँदै आएको नि?
अब के हुनु नि, अब आफ्नै गाउँघरका मान्छेसँग डराउनु पर्ने भयो। आफ्नै छोरी चेली केही नचिन्ने भए
होइन के कुरा गरे टङ्क बाबु तपाईँले? आफ्नै गाउँघरको छोरी चेली चिनिन रे? होइन मैले त तपाईँले भनेको कुरो बुझिनँ नि।
को हुनु नि? त्यो काम नभए डुग्लन्ठु खिन्ते छैन खिन्ते। हेर्नुहोस् न दाइ, अब त्यसले मेरो छोरीलाई पो आँखा लाउँदो रहेछ। होइन, त्यसले आफ्नो उमेरको पनि ख्याल गर्नु पर्दैन, त्यसलाई सरम लाग्दैन भने।
होइन खिम्तीले के गरेर खड्का बाबु? त्यसको त केही कामै छैन।
त्यही त भने दाइ, त्यो बजियाले त मेरो छोरीलाई नराम्रोसँग नजर लाउँदो रहेछ। त्यो ठाउँमा धन्न म समयमा पुग्या भएर मात्रै, नत्र
ए होइन त्यो बजियाले तास मात्रै खेल्छ भनेको त अब गाउँघरका छोरी चेलीलाई पनि नजर लाउन थालेछ। त्यसको त हेर खड्का बाबु हात खुट्टा भाँच्नुपर्छ। के कुरो अरे?
त्यो खिन्ते बजिया नि भागेर मात्रै हो, मैले भेटेको भए त्यसको ढन्नेसै भागिदिन्थेँ।
कति दिन भाग्छ र खड्का बाबु? नराम्रो काम गर्नेलाई त्यत्तिकै छोड्नु हुँदैन। ल खड्का बाबु अहिलेलाई म लाग्यो है त। ल
हे काका, कति टेन्सनमा हिँडिरहेको क्या, मुड ह्याङ होइन क्या, फ्रेस बनाउनु न।
मलाई यो टेन्सन बनाउने सबै काम तुई खैरे होस्।
हे काका पनि मुड फ्रेस गर्नु क्या, फेरि अब मजाले फ्लास खेलौँ, कहाँ फेरि दिमाग ह्याङ बनाइरहेको।
हेर खैरे, तुइले मसँग तास खेल्न त सपना पनि नसोच। तुइले त मेरो जिन्दगी तस नस बनाइस्, बुझिस्?
कहिलेकाहीँ त खेलमा हारजित भइहाल्छ नि, के हरस खाइरहेको? तास खेल्दैमा फेरि के जिन्दगी नै तसनस हुन्छ र बुढा?
त खैरेलाई पो केही भयो नि त, मलाई त भयो नि। उता घरमा किचकिच, त्यहाँ माथि अर्को तेरो ससुराको नि किचकिच। मलाई बेकारको तनाव।
हे काका, मलाई तनाव छैन र, जति तनाव लियो त्यति नै तनाव हुन्छ। मेरो जिन्दगीमा मैले कति ठक्कर खाइसकेँ र त मैले हार खाएको छैन काका।
एक दिन तास खेलेर पैसा जिती भन्नेमा ठुलो फुर्ती नलगा खैरे।
ए तिमी बुढा खेले खेले नखेले नखेले, बेकारको ठुलो कुरा गर्नु बस्ने टाइम छैन मसँग, खै छोड।
तँसँग खेल्नु नि परेको छैन नि, तातो साह्रो।
त्यत्रै छिती।
हेर्नुहोस् दाइ, यो खिन्तीले र तपाईँको ज्वाइँले त बसी खानै नदिने भए त।
अब के गर्नु त खड्का बाबु? सानो बच्चा भए पिटेर तलाउनु हुन्थ्यो, अब बिहा गरे ज्वाइँ पिट्न भएन, मुखले सम्झाउँदा पटक्कै टेर्दैन।
यो सङ्गीता नानीले नि साह्रै दुःख पाउने भए।
के गर्नु त काका, अब दुःख भयो भन्दैमा घर छोडेर हिँड्नु भएन क्यारे।
बा बा बर्बादै भयो नि, बर्बादै भयो नि।
के भयो के भयो के भयो भन न,
के हुनु नि खैरे, ठहरे मरो,
के भन्छ यो?
ठहरे मरो बा। अब के गर्ने, अब के गर्ने?
छोरी छोरी के भयो? ए नानी
बा बा म पानी लिन जाउँ, म पानी लिएर आउँछु है त।
जाऊ पानी लिएर पानी लिएर जाऊ जाऊ। ए नानी होइन यो के भयो?
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर।